Business time. नमस्कार, बिजनेस टाइममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। बिजनेस टाइममा हामी बिजनेसकै कुराकानीहरू, व्यापार व्यवसायका कुराकानीहरू, आर्थिक कुराकानीहरू जोड्ने गर्छौँ। हामी चाडपर्वको सङ्घारमा छौँ। सबैलाई शुभकामनाका लहरहरू अब बाँड्ने क्रममा हामी आइपुगेका छौँ। आज संयोगले घटस्थापनाको दिन हो। नेपालको महान पर्व बडा दशैंको यो पहिलो दिनको सुरुवात आज घटस्थापना 9:16 घटस्थापना स्थापना गर्ने सायद पनि छ। आज सबैले जमरा राख्नुहुन्छ, विभूति त्यहाँ चढ्नुहुन्छ र नौसम्म हलक्क हुर्केका पहेँले भएका ती जमराहरू दशमीको दिन हामीले आफ्ना मान्यजनबाट आशिषसहित ग्रहण गर्ने गर्छौँ। आज मैले यो प्रदेशमा पोखरालाई केन्द्र बनाएर एउटा हब बनाएको, अर्थात् मोबाइलको हब नै बनेको मोबाइल टावर, जहाँ मोबाइल मेला पनि लागेको छ। यसैको सिलसिलामा त्यो टावरमा आफ्नो व्यवसाय सञ्चालन गरिरहनुभएका यी युवाहरूका कुराकानीहरू म सुनाउँछु। दिनदिनै 2000, 2500, 3000को दरले युवाहरू विदेशी रहँदाखेरि, उतातिर गइरहँदाखेरि यहाँ नै दुखीजुलो गरेर केही गर्नुपर्छ भन्ने मान्यता राखेका युवाहरू पनि छन्। ती युवाहरूका कुरा म सुनाउँछु। उहाँहरूले आयोजना गर्न लागेको यो मेला र मेलासँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू छन्, बम्पर उपहारका कुराकानी छन्, पहिलो, दोस्रो, तेस्रो यी पुरस्कारका विभिन्न आकर्षक कुराकानीहरू पनि म जोड्दछु। मैले आज मोबाइल टावरबाट बुद्धि थापा, जो नेपाल मोबाइल सञ्चालन गर्नुहुन्छ, कमल केसी, मनिषा मनिका केएस ट्रेडर्स, विदुर सापकोटा जो भान्जा एसेसरिजका उहाँ आइपुग्नु भएको छैन, उपकार रञ्जित किरण मोबाइल, रोशन तिवारी हिमाल मोबाइल र हेम श्रेष्ठ मोबाइल हबबाट आउनुभएको छ। सबैजनालाई एकमुष्ट स्वागत छ। नमस्कार।
नमस्कार।
नमस्ते। आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
शुभकामना छ बडा दशैंको आज पहिलो दिन, घटस्थापनाको दिन। सबैलाई शुभकामना। हाम्रा श्रोता दाजुभाइ, आमाबुवा, दिदीबहिनी, बाजेबोजू सबैलाई शुभकामना।
धन्यवाद।
म अध्यक्षज्यूबाट सुरु गर्छु। त्यहाँ मोबाइल हबको के छ यसपालिको विशेष आकर्षण? हुन त हरेक वर्ष बेला बेलामा केही त्यस्ता आकर्षणहरू लिएर आउने गर्छ मोबाइल टावरले। यसपालि बडा दशैं सँगसँगैका विभिन्न चाडपर्वहरूलाई लक्षित गर्दै तपाईँहरूको प्याकेज आउने गर्छ। योपालि के छ?
हजुर, धन्यवाद आर्जु सरलाई। सर्वप्रथम त म बडा दशैं र शुभ दीपावलीको पावन अवसरमा हाम्रा समस्त ग्राहकवर्गहरूमा र आम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै सर्वप्रथम त म यो मोबाइल टावरको विषयमा, टावरको बारेमा छोटो परिचय दिन चाहन्छु। र मोबाइल टावर भनेको एउटा व्यापारिक केन्द्र हो। व्यापारिक केन्द्र मात्रै नभइकन यो गण्डकी प्रदेशको एउटा व्यापारिक केन्द्र हो र यसमा विभिन्न थरीका अब मोबाइलदेखि लिएर सम्पूर्ण सामानहरूदेखि लिएर, होइन, इलेक्ट्रोनिक्सका सामानहरूदेखि लिएर तपाईँको यो बहुआयामिक भवन हो। भवनमा विभिन्न किसिमका चाहिँ आइटमहरू पाइनुको साथै विभिन्न चाहिँ खरिद गर्नुपर्ने, तपाईँलाई चाहिँ आवश्यक पर्ने चिजहरू उपलब्ध छन्। मोबाइलदेखि लिएर इलेक्ट्रोनिक्स सामानहरूदेखि लिएर तपाईँको विभिन्न क्यामेराहरूदेखि लिएर क्यामेराका एसेसरीदेखि लिएर उपलब्ध छन्। यो बहुआयामिक भवनलाई चाहिँ यसरी हामीले चाहिँ मोबाइल टावरको नामाकरण गरिएको छ। र यो मोबाइल टावरको नामाकरण पनि यसै भएको होइन। खास यसको वास्तविक नाम मोबाइल टावर नभइकन पोखरा मोबाइल टावर थियो। र यसमा चाहिँ हाम्रा माया गर्ने भने ग्राहकज्यूहरूले नै मोबाइल टावरको नाम चाहिँ राखिदिनु भएको हो। जसरी कि तपाईँको मोबाइल टावरको नाम कसरी रह्यो भन्दाखेरि तपाईँको पोखरा टावर प्रालि थियो। अब सामान किनेर आउँदाखेरि कहाँबाट सामान ल्याउनु भयो त भन्दाखेरि मोबाइल टावरबाट ल्याएँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको भएर हामीले यसलाई चाहिँ नाम चेन्ज गरेर मोबाइल टावर राखेका हौँ। यो मोबाइल टावरको परिचय यही हो। र तपाईँहरू चाहिँ लोकेसन हेर्नुहुन्छ भने मोबाइल टावरलाई चाहिँ सजिलो तरिकाले बुझ्नुहुन्छ। यो मैनापुलदेखि 100 मिटर तल नयाँ बजार जाने बाटोमा दाहिने साइडतिर अथवा चाहिँ झन्डा पार्कको पश्चिमतिर र जेब्रा क्रसिङको ठ्याक्कै अगाडि चाहिँ दाहिनेतिर हेर्नु भने मोबाइल टावरको ठुलो बिल्डिङ देख्नुहुन्छ। र यही भवनभित्र सबै सम्पूर्ण कुराहरू तपाईँले चाहिँ खरिद गर्न सक्ने कुराहरू उपलब्ध हुन्छन् र यहाँलाई एकदम स्वागत पनि गर्न चाहन्छु। र भन्दा भन्दै दसैँ तिहारको शुभकामना पनि यहाँलाई फेरि पनि दिन चाहेँ र यहाँहरू आउनुहोस्। यो मोबाइल टावरमा विभिन्न चाहिँ उपहारहरू राखिएको छ दसैँ तिहार अवधिभर र हामीले यो 90 दिने चाहिँ कार्यक्रम राखिएको, मेला राखिएको हो र यसलाई चाहिँ हामीले वार्षिक 365 दिनै उपहार योजना सार्वजनिक गर्ने कार्यक्रम हाम्रो चाहिँ हुँदैछ। यसमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ र विभिन्न सामानहरू चाहिएको बेलामा यहाँ आएर चाहिँ खरिद गर्न सक्नुहुन्छ र बम्पर उपहारदेखि लिएर सामान्य उपहारदेखि लिएर हातै खाली नजाने उपहारहरू पनि उपलब्ध छन्। र यहाँ आएर चाहिँ तपाईँहरूले एकचोटि बिल्डिङमा माथिदेखि तलसम्म सबै भ्रमण गरिदिनु भयो भने तपाईँले सबै वस्तुगत अध्ययन गर्नुभयो भने सबै थाहा पाउनुहुन्छ। र एउटा कुरा चाहिँ यहाँलाई चाहिँ म निवेदन पेस गर्न चाहन्छु, किनकि मोबाइल टावर भन्ने बित्तिकै एनसेल र एनटिसीको टावर जस्तो खडा गरिएको बिल्डिङ होइन यो। यो बिल्डिङ सम्पूर्ण बिल्डिङलाई नै हामीले मोबाइल टावर भनेर चाहिँ संज्ञा दिएको छ। यसरी बुझिदिनु होला। टावर खडा गरिएको छैन भनेर यो टावर छैन भनेर फोन पनि गर्नुहुन्छ, यो नबुझ्नु कि यो बिल्डिङै सबै मोबाइल टावर हो भनेर आइदिनु होला। यहाँलाई चाहिँ स्वागत छ।
पहिला भवन लेख्दै आएका थिए होइन, ठुला ठुला बिल्डिङहरूमा, अहिले टावर लेख्न थाले होइन, अलि आकर्षक पनि हुन थालेका छन्। पोखराको परिवेशमा महेन्द्र पुलमा बनाइएको त्यो एउटा मोबाइल हब, त्यसलाई ब्रान्डिङको रूपमा टावर भनियो होइन। कमल केसीज्यू, मनिषा मनिका केएस ट्रेडर्सबाट हुनुहुन्छ।
हजुर हजुर।
कस्तो भइरहेको छ मोबाइलको बिजनेस, इलेक्ट्रोनिक सामानहरूको बिजनेस कस्तो छ? तपाईँहरू युवाहरू यहीँ बसेर केही गरौँ भनेर लागिरहनु भएको छ।
नमस्ते सर। अरू मोबाइलको बिजनेसहरू एकदम ठिकै भनौँ न। हालचाल अब गत वर्षदेखि धेरै राम्रो थियो। अब हालचाल युवाहरू धेरै नेपालीहरू विदेश जानको कारणले अलिक कम भएको छ। तर यो कम भए नि अब जुन हाम्रो नेपाली जनताहरू जहाँले अब चाडबाडको बेला केही खरिद के गर्ने, आफन्तलाई के दिने भन्ने कुरामा यो सोचेर आउनुभएको कारणले हल्का राम्रो भएको छ। यही।
अब म हाम्रो उपकारज्यूसँग आउँछु। किरण मोबाइल जहाँ सञ्चालन गरिरहनु भएको छ, अहिलेको यो कस्तो छ बजारको स्वरूप, बजारले मागिरहेको वा ग्राहकले खोजिरहेको कस्तो छ सिनारी?
सबभन्दा पहिला धन्यवाद।
ट्रेन्ड कस्तो छ?
ट्रेन्ड चाहिँ अब एकदम कस्तो भन्ने, अब यो चाहिँ अहिले जुन हुन्छ नि त टिकटककोमा देखाउने यताउति जो जसले जे जे युज गर्यो त्यस्तै त्यस्तै टाइपको, अब हामीले पनि त्यही गरिरहेका छौँ। अब प्रत्येक दोकानहरूले चाहिँ आफआफ्नो तर्फबाट चाहिँ यो टिकटकहरूमा सबै लाइभ जाने यताउति जाने। अब जुन यो अब यो चाडबाडको माहौल पारेर अब जुन यो बम्पर प्राइज हामीले स्कुटर राखेका छौँ, अनि त्यसपछि फर्स्ट प्राइजमा चाहिँ एन्ड्रोइड टिभी छ, अनि तपाईँको सेकेन्डमा चाहिँ अब एसी कुलर, थर्डमा चाहिँ तपाईँको ट्रली स्पिकर, त्यसपछि राइस कुकर। अनि प्रत्येक महिना चाहिँ हाम्रो चाहिँ 10 जनालाई चाहिँ gift hamper, surprise gift hamper छ भने र आफ्नो पर्सनली यो बिल्डिङभित्र सबै दोकानमा कुनै पनि हात खाली नजाने आफ्नै पर्सनली गिफ्ट पनि राखेको छ।
ए प्रत्येकमा केही किन्ने बित्तिकै कुपन पाइहाल्नुहुन्छ।
र प्रत्येक दोकानहरूमा चाहिँ आफ्नै कुपन पाइहाल्यो, प्राइज पाइहाल्यो, हात खाली नजाने है।
प्राइज।
यो नसोच्नु कि यो चिट्ठा परेन भने क्या नि भन्ने हुन्छ नि, त्यस्तो छैन है। तपाईँ एकचोटि भ्रमण गरेर हेर्नु क्या मोबाइल टावर के छ कस्तो छ, यहाँको जुन दोकानहरूको जुन प्रोपाइटरहरूको उहाँहरूको भाइचारा टाइपको एकदम फ्रेङ्कली टाइप हुनुहुन्छ सबैजना, रमाइलो हुनुहुन्छ। अब यो बिल्डिङमा छिर्नु भयो भने भोक लाग्यो भने यही बिल्डिङमा छिरिदिनुहोस् क्या। यहाँ एकदम राम्रो दुईवटा तपाईँको चाहिँ क्याफे छ, रेस्टुरेन्ट छ, आएर यहाँ मजाले खाजा खाएर तपाईँले चाहिँ जानुभयो भने हुन्छ, सामानै किन्नुपर्छ भन्ने छैन। खाजा खाने बहानामा आउनुहोस् न यो बिल्डिङमा, खाजा खानुहोस्, त्यही हेर्ने बेला हेर्नु त, खाजा खाने बेला त्यहाँ हेर्नुहोस्, सामानहरू हेर्नुहोस्, प्लानिङ गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। सोध्दैमा हामी झन्झट मान्दैनौँ कोही पनि, हामी झन् तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ, यो सामान यस्तो छ यस्तो छ। अब कसैलाई जानकारीहरू नहुनसक्छ, हामी धेरै जानकारी दिन सक्छौँ।
तपाईँ नै आउने तपाईँ नै आउने।
त्यही जानकारी दिएको हकमा नै तपाईँहरूले चाहिँ हामीसँग सामान किन्न आउनु खुसी हुन्छ नि त। र हामीका चाहिँ तपाईँको चाहिँ यो नसोच्नु कि हामी यहाँ जस्तो दाइहरूले भर्खर भन्नुभयो जस्तो सामान नि पाइन्छ, किन्न मात्र होइन है, यति कुरा बुझ्नुहोस्, रिपेयरिङ पनि हो होइन। तपाईँको जस्तो सुकै सामान पनि ल्याउनुहोस्, यहाँबाट फर्किनु पर्दैन, चाहे मोबाइल बनाउन ल्याउनुहोस्, चाहे ल्यापटप बनाउन ल्याउनुहोस्, चाहे चाहिँ तपाईँ क्यामेरा बनाउन ल्याउनुहोस् होइन, घडी बनाउन ल्याउनुहोस्, इलेक्ट्रोनिक सामान अलमोस्ट एभ्रिथिङ बन्छ हाम्रो बिल्डिङभित्र है। आफ्नो सबै दोकानमा सबैको आफ्नो क्षेत्र छ। त्यही भएर अब यो मैले छोटो बोलेँ। अब यो माहौल, यो चाडको माहौलमा प्लिज एकपटक चाहिँ हाम्रो मोबाइल टावर महेन्द्र पुलमा झन्डा पार्कको ठ्याक्कै साइडमा चाहिँ ठ्याक्क पारिपट्टि छ, सबभन्दा अर्को बिल्डिङको ठाउँको त्यही हो, मोबाइल टावर भनेर लेखेको छ।
यता ल्याउनुहोस्।
ठ्याक्क छिर्ने बेला अगाडि स्कुटी राखेको छ। अब कसको भाग्यमा छ है, अहिलेबाट बेस्ट अफ लक हजुरहरू सबैलाई है, आउनुहोला भनेर म चाहिँ तपाईँहरूलाई चाहिँ अब यो बडा दसैँ र आउँदो दीपावलीको एकदम मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
हिमाल मोबाइलबाट रोशन तिवारी हुनुहुन्छ। यो खुल्दाखेरि नै हामीले त्यति बेला पनि कुरा गरेका थियौँ, केही समयपछि पनि कुरा गरेका थियौँ। मान्छेलाई बिजनेस त एकातिर छँदैछ, अर्कोतिर हस्पिटालिटी पनि चाहिन्छ भन्नुहुन्थ्यो त्यति बेला पनि, अहिले पनि उत्तिकै आवश्यक छ होला होइन?
नमस्ते। यस्तो छ, अब मान्छेको आजको दिनमा चाहिँ
अब नेपालीको आतिथ्यता पनि एकदम महत्त्वपूर्ण छ।
हो, आजको दिनमा चाहिँ के छ भन्दा अब हामी जस्तो पसल गर्ने मान्छेहरू च्यापच्याप्दै पाइन्छ, कुना कुना गल्ली गल्लीमा पाइन्छ। अब त्यसमा चाहिँ अब त्यो पसलहरू मध्येबाट पनि मोबाइल टावरमै कस्टमर किन आउने, मोबाइल टावरमै आएर किन किन्ने, त्यतातिर जान चाहन्छु म चाहिँ। हाम्रो के छ भन्दा मोबाइल टावरमा आइसकेपछि तपाईँले चाहेको जुनसुकै ब्रान्डको फोनहरू होस् अथवा मोबाइलको एक्सेसरिजहरू होस् अथवा क्यामेरा अथवा योसँग सम्बन्धित हरेक सामानहरू तपाईँले रोजेर है, कम्प्युटरदेखि हरेक रोजेर त्यो पनि तपाईँले चाहिँ नि के छ भन्दा चाहिँ विशेष मूल्यमा, एउटामा चित्त नबुझी अर्कोमा, अर्कोमा नबुझी अर्कोमा, यसकोमा नपाए अर्कोमा, अर्कोमा नपाए अर्कोमा, एउटै छानाभित्र एउटै बिल्डिङभित्र, त्यो पनि तपाईँलाई पार्किङको सुविधासहित। आजको दिनमा पार्किङको पनि म्याक्सिमम् के अरे असुविधा रहेको छ मार्केटमा। हाम्रै एउटै छाना मुनि पार्किङ त्यहीँ गरेर माथि आएर तपाईँलाई मन परेको कुनै पनि ग्याजेट छ, जे छ, मोबाइल फोन छ, जुनसुकै ब्रान्डको छ, त्यो चाहिँ किन्न पाउनुहुन्छ। त्यो पनि कस्तो भन्दा चाहिँ नि उपहार चिट्ठा एकातिर छँदैछ। हाम्रो टावरमा आइसकेपछि ब्रान्डेड आइटमहरू जहाँ तपाईँको जहाँ इलिगल रूपमा आएको सामानहरू हाम्रोमा हुने छैन। तपाईँले हरेक बिलको हरेक सामानको खरिदमा तपाईँले भ्याट बिल चाहिँ अनिवार्य पाउनुहुनेछ। तपाईँलाई भोलि वारेन्टीमा केही इस्यु हुने छैन होइन। जस्तो बाहिर छ एउटा सानो कुनै ठाउँमा पसल गरेर राखेको छ, अब आज तपाईँ त्यहाँ गएर फोन किन्नुहुन्छ, फोन भनेको 20, 30, 50 हजार लाख पनि फोनहरू हुन्छ। भोलि 2 महिनापछि त्यहाँ जाँदाखेरि त्यो अब त्यहाँको पसलवाला हुँदैन, तपाईँको फोनमा समस्या आउला, बिग्रिएला, के होला कसो होला, त्यो बेला तपाईँले कहाँ गएर फोन देखाउने। यस्ता विविध समस्याहरूबाट बच्नको लागि है, तपाईँ ठगिनबाट बच्नको लागि, यी विविध कुराहरूको लागि चाहिँ एउटै छानो मोबाइल टावर जुन अहिले हाम्रो महेन्द्र पुलमा रहेको छ, तपाईँहरू हाम्रो मोबाइल टावरमा आएर लिन सक्नुहुनेछ। यसको साथसाथमा तपाईँहरूलाई खुसी पार्नको लागि हामीले अहिले दसैँ तिहार चाडपर्व यो चाहिँ तपाईँको विशेष मेला अहिले आयोजना गरिरहेका छौँ, जस अन्तर्गत चाहिँ बम्परमा स्कुटर हामीले राखेका छौँ। फेरि धेरै के छ मार्केटमा एउटा ट्रेन्ड भन्दा चाहिँ यो अब खासै कस्टमरले नै कुरा खोज्नुहुन्न होइन, मेलामा अब दसैँ तिहार अथवा अरू कुनै स्पेसल पर्व राखेर चाहिँ हामी यो उपहार दिन्छौँ त्यो उपहार दिन्छौँ भनेर भन्ने होडबाजी धेरै हुन्छ, तर फाइनली त त्यसको रिजल्ट चाहिँ आउँदैन क्या, त्यो चाहिँ हुँदैन, यत्तिकै त्यसलाई चाहिँ गायब गरिन्छ। कस्टमर पछि खोज्न पनि जानु हुँदो रहेछ कि कसो, त्यो खास कस्टमरको थोरै कमजोरी होला, तर हामी त्यसो गर्दैनौँ। हामी एकदम फेयर काम गर्छौँ, हामीले जे बोल्छौँ त्यो दिएर छोड्छौँ। हामी घाटामा जाऊँ नाफामा जाऊँ त्यो हामीहरू त्यो पछिल्लो चाहिँ हामी हिसाब किताब पछि गर्दै गर्छौँ, तर राखिन्छ।
पछि दिइन्छ तर अग्रिम रूपमा किनेरै ल्याएर त्यहाँ राखिन्छ।
र हामी घाटामै लसमै गए पनि हामीले चाहिँ दिन्छौँ भनेको कुरा चाहिँ दिनबाट हामी चुक्दैनौँ। हामी गएको वर्ष पनि हामीले 3-4 वर्ष 5 वर्षबाट लगातार मेला गर्दै आइरहेका छौँ। तपाईँसँग एक दुई पटक पहिला नै आएर हामी कुरा गरियो भनेपछि हाम्रो मेला हरेक वर्ष सफल रहेको छ। सफल रहनुमा मेन कुरा कस्टमरले हामीलाई विश्वास गर्नु नै हाम्रो लागि ठुलो कुरा हो। हामी पनि कस्टमरलाई धोका दिँदैनौँ, हामीले स्कुटर दिँदै आएका छौँ। अघिल्लो वर्ष पनि निमा गुरुङजी हाम्रो यता माथि कुसुमाको बहिनी हुनुहुन्थ्यो होइन, उहाँ हुनुहुन्छ, उहाँले स्कुटर बम्परमा प्राप्त गर्नुभएको भने फोन, टिभी लगायत म्याक्सिमम् उपहारहरू चाहिँ लाने हाम्रो मोबाइलबाट, हाम्रो मोबाइल टावरमा आएर लाने कस्टमर धेरै हुनुहुन्छ।
भाटभटेनीमा कार्यरत हुनुहुन्छ अहिले उहाँ।
त्यसले गर्दा पनि उहाँ कस्टमर थ्रु नै अरू कस्टमरहरू आउनुहुन्छ, किनकि यहाँ चाहिँ फेयर काम हुन्छ भनेर। मार्केटमा यस्तो धेरै देखेको छु मैले धेरै नोटिस गरेको पनि छु। प्राइस दिन्छु भन्ने, यो भन्ने, त्यो भन्ने, अनि कस्टमर लोभ्याउने, फाइनली चाहिँ प्राइस चाहिँ त्यो वितरण नगर्ने, त्यो खुल्दै नखोल्ने है। यस्तो चाहिँ हामी गर्दैनौँ। निश्चित भएर एकदमै ढुक्क भएर तपाईँको लगानी खेर जाँदैन। हाम्रो मोबाइल टावरमा आइसकेपछि तपाईँले 2 रुपियाँमा लगानी गर्नुहुन्छ अथवा 2 रुपियाँको सामान किन्नुहुन्छ भने पनि त्यो तपाईँको चाहिँ एकदमै सही ठाउँमा लगानी हुन्छ, निर्धक्क भएर आउन सक्नुहुन्छ। बम्परमा अहिले पनि हामीले स्कुटर राखेका छौँ। जो लकी एकजना कस्टमरले बम्पर स्कुटर बम्पर प्राइज मार्फत चाहिँ स्कुटर लान सक्नुहुन्छ भने हाम्रो फर्स्ट प्राइजमा टिभी रहेको छ, दोस्रो प्राइजमा चाहिँ के अरे फर्स्ट प्राइजमा टिभी, दोस्रो प्राइजमा चाहिँ एसी कुलर रहेको छ, तेस्रो प्राइजमा चाहिँ ट्रली स्पिकर, सान्त्वनामा राइस कुकर लगायत हरेक महिना 10जना कस्टमर, 10जना भाग्यमानी कस्टमरले चाहिँ विशेष चाहिँ एउटा उपहार पाउनुहुन्छ।
त्यो पनि फेरि छुट्टै छ।
त्यो छुट्टै छ, हरेक महिना 10जना कस्टमरले पाउनुहुन्छ। त्यो यति धेरै प्राइजहरू छ। एउटा कुरा तपाईँले सामान किन्दै गर्दा तपाईँले सही सामान किन्न सक्नुहुन्छ हाम्रोमा आएर है, तपाईँलाई गलत आइटम केही पनि पर्दैन। एउटाकोमा मन नपऱ्यो त्यहाँ त हामी त एकै ठाउँमा छौँ नि त। हेर्नुहोस्, 70-80वटा पसलहरू एकै ठाउँमा छ भने तपाईँले प्राइस पनि त्यहाँ कम्पेयर गर्न पाउनुहुन्छ। बाहिर कुनै चोकमा, बाहिर कुनै अरू कुनै बाटोमा बस्ने क्रममा तपाईँलाई हतार हुन्छ, के हुन्छ, 500, 700, 800, 1000, 1500सम्म चाहिँ एमआरपी बढी लिएर बेचेको पाइन्छ। हाम्रोमा त्यो चाहिँ कदापि हुँदैन है, एकदम फिक्स भन्दा पनि फिक्स चाहिँ फिक्स नै हुन्छ रेटको के अरे फोनको मूल्य। त्यसमा पनि केही डिस्काउन्ट अब हुन्छ नि आफ्नो कस्टमर हेरिकन दसैँ तिहारलाई लक्षित गरेर केही डिस्काउन्ट पनि दिन सकियो। अनि तपाईँलाई चाहिँ त्यसमा ग्लास कभर सबै फ्री छ क्या। हजुरले ग्लास कभर किन्नुहुन्छ, कतिपय कुराहरूमा हामी बिजी भएको अवस्थामा चाहिँ हामीले कस्टमरलाई यो ग्लास कभर हालेको कस्टमरलाई चिट्टा दिन बिर्सिरहेको हुन्छ। त्यस्तो अवस्थामा म तपाईँलाई यहीँबाट सूचित गर्न चाहन्छु कि हामीले तपाईँ हाम्रो बिल्डिङमा आएर केही पनि एउटा सामान किन्नुभएको छ भने चाहे त्यो 50 रुपियाँ पर्ने सामान किन्नु नहोस्, उपहार चिट्टा चाहिँ माग्नु नबिर्सिनु होला है, चिट्टा चाहिँ माग्नु नबिर्सिनु होला। साथमा अब हामी धेरै हामी व्यापारी व्यवसायीहरूले चाहिँ चिट्टा पछि कहिले पर्छ के हुन्छ, एउटा सामान फोन स्मार्टफोन किन्ने क्रममा केही न केही उपहार चाहिँ त्यति बेला दिने गरेका छौँ, दिइरहेका पनि छौँ। यति धेरै सुविधाहरू छ, यति धेरै चाहिँ हाम्रोमा अब फेसिलिटीहरू छ भने तपाईँहरू ठाउँ ठाउँ डुल्नु पर्दैन क्या। सट्ट आउनुहोस्, भित्र तल पार्किङमा आफ्नो साधन राख्नुहोस्, माथि आउनुहोस्, कुन पसलमा तपाईँलाई मनपर्छ, कुन पसल तपाईँलाई राम्रो लाग्छ, कुन पसलको तपाईँलाई सेवा सुविधाहरू मनपर्छ, त्यही हिसाबले चाहिँ तपाईँले सामान किन्न सक्नुहुन्छ निर्धक्क भएर। एक वर्ष हरेक फोनको खरिदमा एक वर्ष वारेन्टी पाउनुहुन्छ। साथसाथमा जुनसुकै फोन किन्नुहुन्छ भने पनि तपाईँले अथवा जे सामान किन्नुहुन्छ भने पनि बिल चाहिँ माग्न नछुट्नु होला, नबिर्सिनु होला। हेर्नुहोस् है, बिल माग्ने काम तपाईँहरूको एउटा अधिकारको कुरा हो। भ्याट बिल है स्पेसल अहिले आजको हाम्रो ग्याजेटमा यो इलेक्ट्रोनिक सामानमा अनिवार्य भ्याट बिल चाहिँ हामीसँग छ होइन, दिनै पर्ने हुन्छ हामीले पनि। सो तपाईँहरूले पनि लिनु होला ताकि तपाईँलाई भोलि कुनै अवस्थामा असुविधा नपरोस्। अनि अर्को चाहिँ कुरा, बम्परमा हाम्रो स्कुटर छ, अरू चिट्टाहरू छ। के छ भन्दा कस्टमर साथीहरूले चाहिँ अब हाम्रो ग्राहकहरूले चाहिँ त्यो चाहिँ पर्छ पर्दैन भन्ने त्यसलाई चाहिँ हेलचेक्र्याइँ गर्ने र त्यो चिट्टा हराएको पनि पाइएको छ हामीले। चिट्टा हराउनु भयो भने तपाईँले उपहार पाउनुहुन्न। त्यो भएर चिट्टा चाहिँ यो हजुर एउटा सूचना पनि, सूचना जस्तो पनि हो खास गरेर।
त्यो चाहिँ हराउनु भएन, त्यो राखिरहनु पर्यो।
हराउनु चाहिँ भएन है, राखिरहनु पऱ्यो, हराउनु भएन।
अब सबैको हातमा मोबाइल छ, एक दुईवटा फोटो खिचेर राखे पनि भयो होइन।
यस्तै केसमा मेरो एउटा सामान्य म आफ्नो पर्सनलतिर गएँ, मैले हाम्रो हिमाल मोबाइलले चाहिँ गएको अहिले गएको केही महिना अगाडि चाहिँ त्यस्तै अफर राखेको थियो, जहाँ चाहिँ क्यास उपहार राखेको थियो। 10,000 रुपियाँ चाहिँ तपाईँको जुन भाग्यमानी कस्टमर हुनुहुन्थ्यो 5,000, 3,000, 2,000 वाला चाहिँ आएर लानुभयो। 10,000 वाला चाहिँ उहाँसँग चिट्टा अर्धकटी छैन, त्यो उहाँको लागि एकदमै ब्याड लक हो है। मैले त्यो भएर खास यो पर्सनल त्यतिर जोड्न चाहेँ कि अर्धकटी नहराउनुहोस्, भोलि बम्परमा स्कुटर पढ्दै गर्दा पनि तपाईँहरू पाउनबाट चुक्नु हुनेछ। त्यो भएर यी सबै सुविधाहरू भए। अनि त्यो लगायत तपाईँहरूलाई अर्को चाहिँ कुरा के छ भन्दा तपाईँले एक ठाउँमा फोन किन्ने, सर्भिसको लागि चाहिँ आखिरी हाम्रै बिल्डिङमा आउनुपर्ने हुन्छ कि मोबाइल टावरमा अहिले कमसेकम 10वटा ब्रान्डको सर्भिस सेन्टरहरू चाहिँ मोबाइल टावरमै छन्। अथोराइज सर्भिस सेन्टरहरू ठुल्ठुला कम्पनीहरूका जस्तै Redmi, Realme, Oppo, Vivo, Nokia, Colors लगायत धेरै ब्रान्डका, आइटेल, टेक्नो, यस म्याक्सिमम् जुन फोन सेलिङ हुन्छ अहिले हाम्रो मार्केटमा सबैको अथोराइज सर्भिस सेन्टर हाम्रै मोबाइल टावरमा छ। तपाईँ त्यहीँ फोन किन्नुहुन्छ, तपाईँले त्यहीँ मोबाइल बनाउनु पाउनुहुन्छ। अब अन्त कतै गएर फोन किन्दै गर्दा चाहिँ के हुन्छ, उहाँ फोन किन्यो, अब तपाईँले यहाँ जा भनेर भनिदिन्छ उसले, तपाईँलाई खोज्दै जानु पऱ्यो, तपाईँलाई थाहा पनि हुँदैन, तपाईँसँग टाइम पनि हुँदैन।
सर्भिस सेन्टर खोज्दै जानु पर्यो।
त्यो भएर यो सम्पूर्ण सुविधाहरू, म्याक्सिमम् सुविधाहरू छ। हेर्नुहोस्, लोकेसन पनि एकदम प्राइम लोकेसन छ होइन। यसैले चाहिँ अब दसैँ तिहारलाई स्पेसल गरेर चाहिँ तपाईँले एउटा एउटा फोन त पक्कै किन्नुपर्ने हुन्छ। कतिपय साथीहरूले दसैँ आएपछि फोन किन्छु भनेर बस्नु भएको छ। फोन किन्ने मात्रै पनि होइन क्या, मोबाइल मर्मत गर्नु पऱ्यो भने पनि रिपेयरमा हाम्रो mobile tower mobile repair hub पनि हो। हाम्रोमा एकदम दक्ष, हाम्रो मोबाइल टावरभित्र आइसकेपछि दक्ष अनुभवी टेक्निसियनद्वारा मोबाइल तपाईँको मोबाइलहरू एकदमै राम्रोसँग मर्मत गरिन्छ। जस्तो आइफोन, एन्ड्रोइड फोनहरू भयो, अब ग्लास अगाडिको तपाईँको फोनको डिस्प्लेहरू फुटेको, बाहिर ग्लास फुटेको छ तर डिस्प्ले पुरै गएको छैन, त्यही ग्लास रिपेयर गर्न मिल्ने सिस्टम अहिले आइसकेको छ, तपाईँलाई धेरै खर्च आएन। अनि अब ब्याक प्यानलहरू हरेक कुराहरू के सफ्टवेयर अनलक, यो सम्पूर्ण सुविधाहरू चाहिँ एउटै बिल्डिङमा पाउनुहुन्छ। साथसाथमा हाम्रो बिल्डिङमा चाहिँ तपाईँहरूलाई खाजा खानको लागि पनि सहुलियत रेटमा खाजा खान सक्नुहुनेछ हाम्रोमा आएर मोबाइल किनिसकेपछि अथवा कुनै सपिङ गरिसकेपछि अथवा घुम्न आउनुभयो भने पनि यी यावत सुविधाहरू छन्। कन्सल्टेन्सीहरू त्यहीँ छन् हेर्नुहोस् होइन, तपाईँको त्यस्तै गरेर अब ल्याङ्ग्वेज इन्स्टिट्युटहरू त्यहीँ छ। त्यो भएर तपाईँको चाहिँ अब ओल्डलिङको अफिस पनि हाम्रै बिल्डिङमा।
वर्ल्डलिङ्क।
सो मोबाइल टावर भनेको तपाईँ यदि महेन्द्र पुलमा आउनुभएको छ भने छैन भने पनि महेन्द्र पुलमा ओल्डलिङको अफिस भनेर पनि चिनिन्छ, ओल्डलिङको बिल्डिङ भनेर पनि चिनिन्छ। यी विविध कुराले चाहिँ एकदम धेरै सुविधासहित हामी बसेका छौँ, सुविधा सम्पन्नसहित हामी बसेका छौँ। एकदम सफा किसिमको टोयलेट बाथरुम, कतिपय ठाउँमा सपिङ गर्न गयो भने त्यो कुरा हुँदैन हेर्नुहोस् है, बाथरुम टोयलेटको अभावले गर्दा मान्छेलाई त्यो एउटा गाह्रो भइरहेको हुन्छ। एकदम यो भनेको शुद्ध व्यापारिक कम्प्लेक्स हो, एकदम स्ट्यान्डर्ड तरिकाको अन्तर्राष्ट्रिय लेभलको छ हाम्रोमा चाहिँ। त्यसैले अब यो दसैँ तिहारलाई सँगसँगै पछिसम्म पनि मोबाइल टावर नै रोज्नु होला ताकि तपाईँहरूलाई धोका नहोस्, कहिले पनि सामान किन्न तपाईँलाई धोका नहोस्। अब यही भन्न चाहन्छु सर।
अब म हेम श्रेष्ठ तर्फ लागेँ। श्रेष्ठ मोबाइल हबका हेम सर हुनुहुन्छ। हेम सर, के छ तपाईँको कुरा, कस्तो भइरहेको छ व्यापार व्यवसाय? तपाईँहरू यहीँ रोकेरै दुःख सुख काम गरिरहनु भएको छ। कतिपय तपाईँ जस्तै युवाहरू विदेश जान चाहन्छन्, तपाईँहरू यहीँ बसौँ भन्नुहुन्छ।
सरलाई धन्यवाद। हामी युवाहरू उत्साहित छौँ, व्यापार गरिरहेका छौँ, राम्रो पनि भइरहेछ। अहिले हामी यो चाडपर्व विशेषलाई अझै विशेष बनाउनलाई यो उपहारहरू राखिरहेका छौँ। सरहरूले पनि भनिसक्नुभयो, यो चाडपर्वलाई अझै विशेष बनाउनलाई विभिन्न के अरे उपहारहरू राखिरहेका छौँ। यहाँहरू आइदिनु होला भन्न चाहन्छु र त्यो कुरा नै हो, सरहरूले नै भनिसक्नु भएको छ। हर कुराको विविधता छ, सबै चिजहरू हामी कहाँ पाउँछ। हाम्रो बिल्डिङमा आएपछि हर सामानहरू पाइने हुनाले यहाँहरू भिजिट गरिदिनु होला भन्न चाहन्छु।
त्यो सस्तोमा कतिदेखि अनि हाईमा कतिसम्म पाउँछ सामानहरू?
सामानहरू सबै हुन्छ सर, हामी कहाँ सबै खालको हुन्छ, सस्तोदेखि राम्रोसम्म सबै खालको सामानहरू हामीसँग उपलब्ध हुन्छ। हजुर।
कमल सर, त्यो अलि सानो सानो मोबाइलदेखि अलि ठुलो मोबाइल अर्थात् प्राइसको हिसाबले अलि ठुलासम्मका हुन्छन्, कति कतिसम्मको पाइन्छ?
तपाईँको अब हेर्नुहोस्, बारफोन भन्ने हुन्छ, बारफोन भनेको सानो सानो किप्याड फोनहरू हो है। त्यो चाहिँ हाम्रोमा अब होलसेल हो। हेर्नुहोस्, बाहिर गएर तपाईँलाई अब बढी होला के होला, हाम्रो जेनरली 900 1000देखि जुन भनेको तपाईँको बिलहरू उपलब्ध हुन्छ तपाईँलाई है। त्यस्तै र नोकियाहरू लिनुहुन्छ, नोकियाको अब तपाईँलाई ब्रान्ड भन्ने थाहा होला, चलिरहेको विश्वासिलो एकदम ब्रान्ड हो। उसको चाहिँ तपाईँको त्यही 2-4 हजारदेखि 6-8 हजारसम्मको छ। र लगायतै स्मार्टफोन भन्ने चाहिँ हुन्छ है, तपाईँको नर्मली 6-7 हजारबाटदेखि लिएर अब कोही हुन्छ नि तपाईँको दसैँ चाडबाड आयो, बजेट छैन के गर्नु, मोबाइल चलाउनु पऱ्यो। अब नर्मली आफन्तहरू विदेश हुनुहुन्छ, भिडियो कलिङ गर्नु पऱ्यो भने 6-7 हजारको मोबाइल भने भिडियो कलिङको सुविधा हुने मोबाइलहरू पनि छ, उपलब्ध छ। त्यससाथ त्यहाँदेखि लिएर तपाईँको 1.5-2 लाखसम्मको मोबाइलहरू हाम्रो यस मोबाइल टावरमा पाउनुहुन्छ।
अब म उपकार सरसँग आएँ, त्यो एसेसरिजहरूमा के के कुराहरू हुन्छ?
एसेसरिजमा A to Z भनिदिउँ है, एकदम सर्टली सिम्पल कुरा भन्दा जस्तै अब भन्छ नि उखान छ नि नुनदेखि सुनसम्म पाउँछ, हो त्यही छ। तपाईँ आउनुहोस्, तपाईँ त्यहाँभित्र छिरेपछि तपाईँलाई केही पनि भन्नु, बिजुलीबाट, सोलरबाट, ब्याट्रीबाट चल्ने सबै चिज पायो क्या। फर इक्जाम्पल मोबाइल त अहिले सबैले बेचिरहेको, त्यो बाहेकमा घडी चाहियो, स्मार्ट वाच चाहियो, अब जानुहोस् न तपाईँ ल्यापटपको कुरा गर्नुहुन्छ, कम्प्युटरको कुरा गर्नुहुन्छ, क्यामेराको कुरा गर्नुहुन्छ, जति नै हामीलाई चाहिँ अब यो कस्तो भन्दाखेरि यो ग्याजेटहरू भन्ने कुरा चाहिँ अब हाम्रो लाइफमा चाहिँ नभई नभई कुराहरू हुन्छ नि, त्यो सबै कुरा हुन्छ कि। एउटा भान्साको किचनको राइस कुकर, एउटा चिया पकाउने भाँडा, पानी उमाल्ने भाँडा, बिरामी हुँदाखेरि त्यो जुन बाफ लिने त्यस्तो कुरा समेत पाइन्छ हामी कहाँ।
बाफ लिने।
पहिला पहिला बाजेहरूले खोज्ने रेडियो, रेडियो हरायो भन्छ, रेडियो हरायो कहीँ जानु पऱ्यो, रेडियो खोज्न मोबाइल टावरमा आउनुहोस्, घडी लिन त्यहीँ आउनुहोस्। त्यो बाहेकमा रिपेयर त छँदैछ, कसैले पुरानो ल्याएर अनि साँच्चै अहिले चाहिँ चलन के छ भन्दाखेरि अब सबै अब देशको आर्थिक अवस्था यस्तै छ हेर्नु है, सबैलाई चल्नै पर्छ। अब कतिपय कस्तो हुन्छ भन्दाखेरि अब भर्खर भाइले भन्यो त अब के अरे अलि आर्थिक अलिकति कम भएकोहरूलाई, अवस्था कम भएकोहरूलाई चाहिँ अब सस्तोमै अब नयाँ मोबाइलदेखि लिएर सेकेन्ड ह्यान्ड चाहिँ अथवा कसैसँग घरमा पुरानो मोबाइलहरू छ त्यो दिएर जस्तो सुकै मोबाइल ल्याउनुहोस्, तपाईँको फुटेको डिस्प्लेको भने ल्याउनुहोस्, हामी त्यसको उचित मूल्य दिएर त्यसमा पैसा थपेर तपाईँले मोबाइल एक्सचेन्ज अफर पनि हाम्रोमा छ है। एक त हाम्रो यसमा चाहिँ एक्सचेन्ज अफर पनि छ।
ए भनेपछि त्यो पुरानोको लागि त्यो पनि हुन्छ।
पुरानो चाहिँ फाल्नु परेन, घरमा भएको त्यो पुरानो मोबाइलहरू ल्याएर चाहिँ होइन, कुनै पनि मोबाइल नदरेर तपाईँले एक्सचेन्ज गरेर पैसा थपेर लान नि पाइयो के। नयाँ मोबाइल लाँदा चाहिँ पुरा पैसा। अनि अहिले आएर चाहिँ हाम्रो चाहिँ फेरि मोबाइल कम्पनीहरूले हामीलाई राम्रो सपोर्ट गर्नुभएको छ। जस्तै अब मोबाइल किन्दा किस्ताबन्दी पनि छ कि साँच्चै, मान्छेले अब पुरै पैसा तिर्नु परेन।
एकैपल्ट तिर्नु परेन।
तपाईँको चाहिँ कस्तो छ भन्दा आधीभन्दा कम 40% 30% तिरेर त्यसलाई हामीले सुरुमा डाउन पेमेन्ट भन्छौँ, हो त्यति दिएर चाहिँ तपाईँले मोबाइल लान पाइयो र बाँकी पैसा चाहिँ बिना ब्याज। अब यहाँ सोध्नु होला तपाईँहरूले फेरि ए ब्याज लाग्छ यता, त्यस्तो छैन। तपाईँले अहिले ल फर इक्जाम्पल तपाईँले चाहिँ यहाँ अहिले 30,000को मोबाइल चाहिँ पुरा क्यास तिरेर लिनुभयो र पछि गएर यसको डाउन पेमेन्ट र त्यो सबै त्यो किस्ताबन्दी जुन आउने 30,000 हो, त्यो दुइटा एमाउन्टलाई तराजुमा राख्नु बराबरै आउँछ है, बुझ्नुभयो नि।
ए एउटै हो।
हो त्यही भएर कसैलाई चाहिँ अब पैसा पुगेको छैन, अलिकति मात्रै आधीभन्दा कम पैसा छैन, आधीभन्दा कम पैसा तिरेर पुरा मोबाइल लान पाइयो कि, त्यो सुविधा नि मोबाइल टावरमा छ है। अहिलेको सबभन्दा जल्दो बल्दो कुरो हाम्रो यो।
अब बुद्धि सर, जम्मै अब त्यहाँको व्यवसायी साथीभाइहरूसँगको कोअर्डिनेसन पनि गर्नुपर्छ होला होइन?
हजुर हजुर
कोअर्डिनेसन दिनदिनै भेटघाट पनि भइरहनु पर्छ होला, के कसो हुन्छ?
हजुर
अनि अलिकति सस्तोमा पनि त्यहाँ अब खानपानको व्यवस्था पनि गरेको छ भन्ने सुनिन्छ, के हो त्यो चाहिँ?
हजुर हजुर, जरुर जरुर हो। यो तपाईँको चाहिँ मैले चाहिँ एज अ सबै कार्यक्रमलाई समेट्नुपर्छ र मैले चाहिँ सबै खानपानदेखि लिएर रेस्टुरेन्टदेखि लिएर तपाईँको तल मोबाइल व्यापार गर्नेदेखि लिएर कम्प्युटरको व्यापार गर्नेदेखि लिएर कन्सल्टेन्सीदेखि लिएर सर्भिस सेन्टरदेखि लिएर सबै चाहिँ हामीले समेटेर जाने चाहिँ प्रयास गरिरहेका छौँ र गर्दैछौँ र भइरहेको पनि छ।
माथि रेस्टुरेन्ट गर्नेदेखि लिएर तल।
र यसमा हाम्रो कुनै पनि दुविधा छैन, किनभने तपाईँको हाम्रो दुईवटा रेस्टुरेन्ट जल्लो बल्ल चल्ने रेस्टुरेन्ट छ र यसमा चाहिँ तपाईँको सहुलियत रेटमा, एकदम सहुलियत रेटमा चाहिँ तपाईँको खाजा अथवा दिउँसोको खाजा, बिहानको नास्ता अनि के के हुन्छ तपाईँले चाहिँ मन परेको चिज चाहिँ तपाईँले खान सक्नुहुन्छ र एकदम सहुलियत रेटमा छ। किनभने यो तपाईँले सबैलाई हामीले चाहिँ भित्र भएको हाम्रो हामीदेखि लिएर स्टाफदेखि लिएर सबै त्यहीँ नै खाजा खान्छौँ र हामीलाई त्यस्तो केही पनि समस्या छैन, राम्रै छ। आउनुहोस्, एकचोटि चाहिँ चाखेर हेर्नुहोस्, खानेकुराहरू पनि कतिको स्वाद छ, के छ, सुझाव पनि दिनुहोस्, कहाँ चाहिँ के मिस्टेक भएको छ होइन, कहाँ गल्ती छ, कहाँ सुधार्नुपर्ने छ दिनुहोस्। यो हामी अपेक्षा गर्छौँ तपाईँहरूसँगलाई। र एउटा कुरा मैले जोड्न चाहेँ, अब मैले अहिलेसम्म व्यापार गर्दाखेरि प्रायः तिन प्रकारका कस्टमरहरू चाहिँ मैले भेटेको छु। एउटा सोध्दै हिँड्ने होइन, अर्को बोल्दै नबोल्ने खुरुक्क किनेर हिँड्ने, बोल्दै नबोल्ने खुरुक्क किन्दै हिँड्ने, अर्को चाहिँ भयङ्कर बार्गेनिङ गर्ने। यो तिनवटा कस्टमर मध्ये अब जसरी नै तपाईँको चाहिँ बार्गेनिङ गर्ने त त्यसै डिस्काउन्ट पाइहाल्यो, अनि सोध्दै हिँड्ने पनि उसले पनि त्यसै डिस्काउन्ट पाइहाल्यो। र अर्को कस्टमर भनेको तपाईँको चाहिँ सोझो आउने, खुरुक्क पैसा तिरेर जाने। हामीले उहाँहरू चाहिँ सोझो आउनुभयो, त्यसै चाहिँ पुरै चाहिँ पैसा लिन्छौँ भने हामीले कहिले पनि गर्दैनौँ। उहाँलाई हामीले दिनुपर्ने चाहिँ डिस्काउन्ट, उहाँले पाउने चाहिँ छुट सम्पूर्ण घटाएर उहाँहरूसँग हामी चाहिँ लिन्छौँ र हामीले विभिन्न कुपन पनि उपहार पनि उपलब्ध गराउँछौँ। यो हाम्रो बिल्डिङको विशेषता हो, किन हाम्रो मोबाइल टावरको विशेषता हो यो, किनभने हामी एकदम लिगल्ली बसेका चाहिँ व्यापारीहरू छौँ र कुनै पनि इलिगल काम गर्ने मान्छेहरू पनि छैन, राम्रो राम्रो व्यापारीहरू हुनुहुन्छ। त्यही भएर हामीले जेन्युन जेन्युन मान्छेहरूलाई पनि त्यसरी नै व्यवहार गर्छौँ। तपाईँहरू चाहिँ आउनुहोस्, एकचोटि चाहिँ फेरि पनि भ्रमण गर्नुहोस्, तपाईँहरूको मनमा लागेको कुराहरू चाहिँ भनिदिनुहोस्, हामीले अझै केमा चाहिँ सुधार गर्नुपर्ने छ त तपाईँहरू आइदिनु भने, भ्रमण गरिदिनु भने, भनिदिनु भने हामीलाई सहज पनि हुन्छ। सधैँभरि तपाईँहरूको चाहिँ आशा गर्छौँ, तपाईँहरूको सहयोग र तपाईँहरूको चाहिँ भ्रमण बिना हाम्रो मोबाइल टावर चल्ने पनि छैन र कहिले पनि चल्न पनि सक्दैन, किनभने तपाईँहरू बिना र हामी एक हिसाबले नङ र मासुको सम्बन्ध बराबरै हो। त्यही भएर आउनुहोस्, फेरि पनि सधैँभरिलाई चाहिँ आउनुहोस्, सधैँभरि किन्नुहोस्, विश्वासिलो पसलमा, अर्को पसलमा सोध्नुहोस्, अर्को पसलमा सोध्नुहोस्, एकदम मन परेको सामान चाहिँ तपाईँले छानी छानी रोजी रोजी लिन सक्नुहुन्छ।
रोशनजी, यो सस्तोमा एकताका मोमोको कुरा पनि खुब आइरहेको थियो, के त्यो चाहिँ के हो त्यो?
ए त्यो हाम्रो माथि मोबाइल टावरमै रहेको रेस्टुरेन्टले गरेको कुरा हो।
मोबाइल टावर।
यो कस्तो भन्दा जसरी अहिले हामीले चाहिँ यो बम्परमा स्कुटर राखेका छौँ अथवा धेरै प्राइस राखेका छौँ, किनकि यो कस्टमरलाई चाहिँ हामीसम्म ल्याउनको लागि हो, चिनाउनको लागि हो, होइन। केही अवस्थामा व्यापारीहरूले के गरिन्छ भन्दा मेरो हकमा चाहिँ मेरो चाहिँ टोटल मेरो प्रफिटको 20% चाहिँ म त्यसमा खर्चै गर्छु कि म त्यसलाई एडभर्टाइजिङमा होस् अथवा कुनै केही कुरामा होस् म त्यो खर्च गर्छु। त्यसलाई म त्यो 20% म पहिले त्यसलाई चाहिँ मैले त्यो नाफा मान्दिनँ। मैले जति मेरो कमाइ छ 100 रुपियाँ छ भने 20 रुपियाँ म त्यो झिकेर राखिहाल्छु। यस्ता विधि उहाँले पनि गर्नुभएको त्यही हो। उहाँले चाहिँ वर्षभरिको जुन इन्कम छ त्यसलाई 20% छुट्याउनु भयो र 2 महिना उहाँले एक महिना 2 महिना चाहिँ उहाँ आफू
कति राम्रो म्यानेजमेन्ट हो है त्यो।
घाटामा चाहिँ जानु भएन। उहाँ हेर्दा घाटा देखिन्छ, 2 रुपियाँमा मोमो अथवा पछि 50 गर्नुभयो 70 गर्नुभयो, त्यो भनेको सम्भव छैन क्या। त्यो चाहिँ अब अहिले फ्रोजन मोमै किन्दा पनि 60 रुपियाँ पर्छ भनेदेखि 2 रुपियाँमा मोमो खुवाउनु भनेको इम्पोसिबल कुरा थियो। उहाँले गर्नुभएको त्यही हो। उहाँले चाहिँ त्यो वर्षभरिको खुद नाफाबाट 20% छुट्याएर एक महिनामा चाहिँ उहाँले चाहिँ त्यो लगाउनु भयो, ताकि त्यसले गर्दा हाम्रै मोबाइल टावरको अथवा उहाँको चाहिँ स्पेसल आफ्नो स्पेसल जुन रेस्टुरेन्टको त्यो चाहिँ एकदमै एकदमै प्रो लेभलमा बुस्ट भयो है। त्यो जसले गर्दा उहाँ आज पनि रनिङ गर्न सजिलो हुनुभएको छ। हामी मुनाफा मात्रै धेरै खोज्छौँ, हामीलाई एउटा काम गरेपछि मुनाफा चाहिहाल्छ। हामी हिँड्दै गर्दा पनि त ठेस लाएर लडिन्छ नि त, होइन र? हामी राम्रोसँग हिँड्छौँ भन्दा लडिन्छ, लड्यो भन्दैमा फेरि उठेर नहिँड्ने होइन नि त। हरेक कुराहरूमा सङ्घर्ष छ, हरेक कुराहरूमा चुनौती छ, हरेक कुराहरूमा चाहिँ एउटा अहिले के छ, हजुरले अघि नै भन्नुभयो, हामी जस्तो लाखौँ होइन अब त करोडौँ भन्नुपर्छ, करोडौँ युवाहरू बाहिर गइसक्नु भएको छ। हामी किन गएनौँ त नि? हामी यहीँ केही गर्छौँ, यहीँ पनि यो पनि त माटो हो नि, होइन र? नेपाल भनेको त अझ यहाँ त धेरै चाहिँ सम्भावना बोकेको ठाउँ हो यो। हामी गर्नै नखोज्ने, हामी गर्नै नचाहने, हामी रिस्क लिनै हामीलाई आज काम गरेपछि आजै प्रतिफल चाहियो अथवा आज काम गरेपछि आजै पैसा आउनु पर्यो, त्यसरी त कहीँ पनि सम्भव छैन। दुनियाँ संसारका देशहरू हेर्नुहुन्छ भने जहाँ पनि एकदम ठुलो स्ट्रगलबाट धेरै चुनौतीहरूबाट त्यो पार गर्दा गर्दै त आज सफल भएर चाहिँ देशहरू विकास भएको छ भने हाम्रो पनि हामी आफै युवा बाहिर गइसकेपछि देश भोलि कसले बनाउँछ त नि। यसलाई लिएर हामीले यसलाई आत्मसात गरेर जे हुन्छ यहीँ गर्ने, बाहिर जान हामीलाई पनि गाह्रो त होइन नि त जान।
जसले जे गर्न चाहन्छ र सक्छ त्यो गर्ने।
आफूले जे आफ्नो खुबी के छ नि, के गर्न सक्छु त, हिम्मत त गर्नु पऱ्यो, आँट त गर्नु पऱ्यो, पासपोर्ट बनाउने अनि त्यसपछि टिकट लिने, भिसा हान्ने, जाने, त्यो नै अन्तिम गन्तव्य हाम्रो होइन। यस्तो गरियो भने हाम्रो अझै आउने छोरा नातिका पुस्तासम्म पनि हाम्रो अवस्था यही रहन्छ। त्यो भएर हामीले चाहिँ त्योबाट अलिकति थोरै पर सोचेर एकदमै ठुलो रिस्क पनि एउटा यो बिजनेस गर्नु, व्यापार गर्नु भनेको आजको दिनमा महेन्द्र पुलमा एउटा सटरको भाडा 1 लाखभन्दा माथि छ। डिपोजिट अब त्यस्तै छ, किनकि घरबेटी उहाँहरूलाई पनि हामीले भन्नु छैन, उहाँहरूले पनि त्यही किसिमले चाहिँ अब ब्याङ्क गरेर के लोन गरेर घर बनाएको हुनुहुन्छ भने उहाँहरूले पनि लिनु स्वाभाविक कुरा हो। बीसौँ लाख रुपियाँ डिपोजिट दिनुपर्ने अवस्था छ एउटा पसल बराबर, एउटा सटर बराबर, त्यसमा लाखौँ रुपियाँ भाडा तिर्ने अवस्था छ। त्यही हिसाबले चाहिँ अहिलेको यो चर्को ब्याजमा अब इन्भेस्ट गर्नु पर्यो, स्टक राख्नु पर्यो। अनि कतिपय अवस्थामा चाहिँ उधारो जाने चान्सेस पनि उत्तिकै छ, त्यो नउठ्ने चान्सेस उत्तिकै छ। हेर्नु, विविध यो व्यापारमा धेरै चाहिँ चुनौतीहरू छ, हेर्दा राम्रो देखिन्छ तर भित्र गाह्रो छ। यही गाह्रोलाई नै हामीले सहज बनाउनको लागि जहाँ गाह्रो छ, जहाँ असिलो छ त्यसैलाई लिन सकियो भने एक दिन हामी सफल भइन्छ। यही हामीले आत्मसात गरेर चाहिँ यहीँ बसिएको छ, गरिएको पनि छ। धेरै स्टाफ, धेरै चाहिँ अब हाम्रो चाहिँ नि के भन्छ, हाम्रो अब साथीभाइ भाइ बहिनीहरूलाई रोजगारी दिन सफल भएको छ। मोबाइल टावरले करिबन 500 भन्दा बढी चाहिँ मान्छेलाई रोजगारी दिएको छ। 500 एउटा बिल्डिङले 500 भन्दा बढीको एउटा परिवार चलाएको छ। त्यो एकदम राम्रो कुरा मान्छु मैले यो है, हामीले मान्नु पनि पर्छ र हाम्रो सिको सबैले सिक्नु पनि पर्छ। कसैको सिको हामीले सिकियो होला, गरियो होला भने हाम्रो पनि सिक्न चाहिँ यो जायज छ। नितान्त हामी आफू मात्रै होइन कि त्यहाँ हाम्रो कुनै पसलमा 5 जना, कुनै पसलमा 7 जना, 10 जना, 3 जना, 2 जना स्टाफहरू हुनुहुन्छ। 80वटा पसल भनेको मिनिमम मैले एभरेजमा भने 500 भन्दा बढी चाहिँ त्यहाँ रोजगारले चाहिँ रोजगार पाउनुभएको छ। यो विविध कुराहरूले गर्दा पनि मोबाइल टावरमा तपाईँ आउनुभयो भने 500 जनाको चाहिँ एउटा रोजीरोटी चल्ने एउटा अवस्था रहन्छ। तपाईँहरूले माया गरिदिनु भयो भने माया गर्नुभएको पनि छ। यो भन्दै र अर्को चाहिँ कुरा साथीले जोड्नुभयो, तपाईँहरूसँग दसैँको बेला छ, एउटा फोन फुटेको छ, हराएको छ, फोन किन्ने अवस्था छैन भने 15,500 भन्दा माथिको
ए बिग्रियो भनेर फालिदिउँ भनेर त्यो गरेको अवस्था पनि पाइन्छ, त्यो पर्दैन, त्यो साट्न पाइन्छ।
त्यो पर्दैन। तपाईँको यदि फोन त्यो साट्न त्यसको मिनिमम भ्यालु के छ, तपाईँले चाहिँ 20,000मा किन्नुभएको फोन हो, आजको डेटमा 20,000 त पर्दैन नि त है। जति आउँछ तपाईँले त फोन फाल्नुभन्दा चाहिँ थोरै किन नआओस्, त्यो फोन लिएर आउनु, एक्सचेन्ज गर्न पाइयो बकाइदा रूपमा। तपाईँले अर्को 15,000को फोन किन्दै हुनुहुन्छ भने त्यसको भ्यालु 5,000 आउला, तपाईँको 5,000 रुपियाँ जोगियो। सँगसँगै एक्सचेन्ज त भइहाल्यो। अर्को सँगसँगै के छ भन्दाखेरि साथीले अघि जोड्नु भएको थियो, उधारोमा क्रेडिटमा फोन लान पाइन्छ। एकदम सजिलो सिम्पल तरिका छ। तपाईँहरूलाई म अहिले यो कुरा एकदम विशेष जोडले भन्न चाहेँ होइन, तपाईँले ध्यान दिएर सुन्नुहोला। अहिले सामसुङले के ल्याएको छ भन्दा चाहिँ तपाईँको 15,500 भन्दा माथिको फोन जुनसुकै किन्नुहुन्छ भने पनि दुईजना मान्छे आउनुभयो भयो, चाहे त्यो घरको श्रीमान श्रीमती, चाहे छोरा छोरी, चाहे साथीभाइ, यही मान्छे चाहिन्छ भन्ने छैन। नेपालको नागरिकता भएको हुनु पऱ्यो, त्यो जुनसुकै जिल्लाको भए पनि भयो। अब त्यो कास्की जिल्लाको हुनुपर्छ भन्ने पनि छैन। नेपालभरिको अधिराज्यभरिको दुईवटा नागरिकतावाला खुद मान्छे पसलमा आउनुभयो र तिनवटा तिनवटा फोटो लिएर आउनुभयो भने विथिन 2 घन्टा, म्याक्सिमम् 2 घन्टामा चाहिँ उहाँले अफिस खुलेको दिनमा है, यो शनिबार चाहिँ हुँदैन, अथवा अफिस टाइममा 10 to 4-5 आउनुभयो भने चाहिँ मात्रै 40%। तपाईँले 20,000को फोन किन्नुहुन्छ भने 20,000 क्यास किन्यो भने तपाईँलाई 20,000 पर्छ, क्यासै लिएर आउनुभयो भने पनि 20,000 पर्ने हो। त्यही फोन तपाईँले म उधारोमा लान्छु, बाँकी लान्छु भनेर आउनुभयो भने पनि दुईवटा नागरिकता, दुईजना मान्छे र तिनवटा तिनवटा फोटो लिएर आउनुभयो भने 40% भनेको 20,000को 8,000 हुन्छ। 8,000 रुपियाँ नगद दिने, 12,000 रुपियाँ चाहिँ 12 महिनामा एक एक हजार तिर्ने गरेर क्या, त्यो पनि एकदम सजिलो।
कति सजिलो है।
फेरि तपाईँसँग पैसा भयो 12 महिना कुर्न पनि परेन, त्यो 6 महिनामै त्यो चाहिँ तपाईँले तिर्दिन्छु भने पनि पाउनुभयो।
परेन,
यति धेरै सुविधाका साथ हामी आएका छौँ,
तर एकैपटक सबै पैसा तिर्नु परेन।
परेन नि त। यदि पैसा तपाईँसँग भयो तिर्दा पनि राम्रो भयो, होइन भने नतिर्दा पनि तपाईँले टाइमले तिर्नु पऱ्यो, तपाईँलाई ब्याजहरू केही पनि लागेन, सर्भिस चार्ज केही पनि लागेन, एकदम सजिलो छ। मोबाइल बनाउन पऱ्यो भने पनि, मर्मत गर्न पऱ्यो भने पनि, पुराना फोनसँग नयाँ फोन साट्न पऱ्यो भने पनि है, जहाँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ धेरै सुविधाहरू छ, तपाईँ त्यहाँ गइसकेपछि फर्किन पर्दैन, तपाईँको समयको बचत भयो होइन। आजको दिनमा मान्छे धेरै बिजी हुन्छ, हेर्नुहोस्, एउटा पसलमा नपाए अर्को पसलमा जानुपर्ने अवस्था आउँछ। हाम्रो त त्यहाँ एउटै छानाभित्र छ नि त, हेर्नुहोस्, पार्किङ त्यहीँभित्र छ। यी यावत कुराहरूले गर्दा चाहिँ खाजा खाने ठाउँ त्यहीँ छ, तपाईँलाई सपिङ गर्दा गर्दै भोक लाग्यो खाजा खाएर जानुहोस् होइन। यी विविध सुविधाहरू सहित हाम्रो यो मोबाइल मेला हरेक वर्ष सञ्चालन हुन्थ्यो, यसरी अहिले पनि भएको छ। र अब अहिले हाम्रो प्लानिङ के छ भन्दा यो मेला चाहिँ अहिले दसैँमा बम्पर जुन हामीले स्कुटर राखेका छौँ यसलाई कन्टिन्यू गर्ने, यो दिइसकेपछि अर्को फेरि सुरु गरिहाल्ने कि भनेको तपाईँले मोबाइल टावरमा आएर कहीँ न कहीँ जोडिराख्नु भएको छ भने तपाईँलाई कहीँ न कहीँबाट केही न केही उपहार चाहिँ परेको हुनसक्छ, चाहे त्यो 1500 पर्ने होस्, चाहे त्यो 5000 पर्ने होस्, चाहे त्यो 2 लाख 3 लाख पर्ने किन नहोस्। त्यो भएको हुनाले आखिर सामान किन्नै पर्छ।
भनेपछि लगभग हाम्रो बाह्रै महिना चल्छ।
त्यो प्लानिङमा छौँ अब हामी। यो हाम्रो अर्धवार्षिक चाहिँ पहिला पनि थियो, 6-6 महिनामा 6 महिना चाहिँ हुने गर्थ्यो, 6 महिना चाहिँ हुने गर्थेन, एकदम अफ सिजन गाह्रो हुने हामीलाई पनि होइन। तर चाहिँ हामीले के गर्यौँ भन्दा चाहिँ अहिलेदेखि त अब हाम्रो प्लानिङमा चाहिँ हामी छौँ, सायद त्यो सफल हुन्छ होला। 12 महिना केही न केही अफर चाहिँ हामीले लिएर आउने, ताकि कस्टमरलाई केही न केही परिरहेको होस् कि कुनै गाउँको लागि केही न केही एउटा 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 समुदायमा कुनै न कुनै हप्तामा महिनामा केही न केही चाहिँ परिरहेको होस्। यस्तो चाहिँ हाम्रो यो प्लानिङ पनि हामीमा रहेको छ। त्यसैले एकदम ब्रान्डेड आइटम, एकदम ब्रान्डेड सामान किन्नको लागि अनि तपाईँलाई चाहिँ चाहिएको सामान जेसुकै होस्, मैले अघि नै भने मोबाइल, घडी, मोबाइलको एक्सेसरिजहरू, क्यामेरा, ल्यापटप, यो बनाउने अथवा किन्ने अथवा साटफेर गर्नुपर्ने जस्तो सुकै काम भए पनि एउटै छानाभित्र, त्यो हो मोबाइल टावर। लोकेसन महेन्द्र पुल चोकमै छ। महेन्द्र पुलबाट 50-100 मिटर तलपट्टि दाहिने साइडमा नयाँ बजार बाटोमा छ। अब यहाँ सीता भवन भनेर पहिला चिनिन्थ्यो, सीता भवन त अब अहिले त्यहाँको व्यापारीहरू त अन्डरग्राउन्ड व्यापारले गर्दा विस्थापित हुनु पर्यो। सीता भवनभन्दा 2-3 घर माथिपट्टिको 5 तले बिल्डिङ भन्छु मैले, त्यो 5 तले ग्रिन कलरको, हरियो कलरको बिल्डिङ रहेको छ, स्पष्ट चिनिन्छ, माथि बिचमा मोबाइल टावर लेखेको छ होइन, यति सजिलो छ। अझ अर्को कुरा भन्नुपर्दा मुक्तिनाथ विकास ब्याङ्कको ठ्याक्क पारिपट्टि झन्डा पार्कको साइडमा, अहिले महेन्द्र पुलमा खुलेको झन्डा पार्क फेमस छ, त्यसको साइडमा मुक्तिनाथ विकास ब्याङ्क छ भने मुक्तिनाथ विकास ब्याङ्कको ठ्याक्क पारिपट्टिको 5 तले बिल्डिङ मोबाइल टावर हो। तपाईँहरू त्यो झुक्किनु पर्ने ठाउँै छैन। मोबाइल टावर भन्ने बित्तिकै त्यो नेपाल टेलिकमको अफिस सम्झिनुहुन्छ, त्यो नेपाल टेलिकमको टावर सम्झिनुहुन्छ माथि चोकको, त्यो चाहिँ होइन है। त्यो त एउटा नेपाल टेलिकमको टावर भयो, त्यो हाम्रो त मोबाइल टावर भनेको भवनको नाम हो। खास चाहिँ मोबाइल भवन भनेको भए हुन्थ्यो होला अथवा के हुन्थ्यो होला, हामीले मोबाइल टावर नाम राखियो, त्यो हाम्रो कस्टमरले राखेको नाम हो। त्यो पनि मोबाइल धेरै किनेर जाने कहाँबाट, मोबाइल हबबाट, मोबाइल टावरबाट भन्ने हिसाबले चाहिँ यो थियो। यति भन्दै चाहिँ अब ठिक छ, यो दसैँको टाइममा एकपल्ट किन्न नभए पनि घुम्न मात्रै भए पनि आइदिनु होला। जहिले तपाईँलाई आवश्यक पर्छ त्यहीले किन्न आउनु होला। विविध सुविधाहरू सहित हामी बसेका छौँ। सानोमा हाम्रो अब 900 देखिको फोन छ, सानोमा एकदम सामान्य फोन हो भने 900बाट सुरु छ भने महँगो भनेको 2,50,000सम्म, 2,55,000सम्मको चाहिँ फोनहरू रहेको छ।
हस्, हामी यो मोबाइल मेलाको बारेमा फेरि पनि आज 11 बजे केही साथीहरूसँग कुराकानी गर्दैछौँ। भोलि पनि हामी कुराकानी गर्छौँ। यो समय आजको लागि दिनुभयो। तपाईँ बुद्धि थापा नेपाल मोबाइलबाट, कमल केसी मनिषा मनिका केस ट्रेडर्सबाट, उपकार रञ्जित किराना मोबाइल, त्यसै गरी रोशन तिवारी हिमाल मोबाइल र हेम श्रेष्ठ मोबाइल हबबाट आउनुभयो। पाँचैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदम धेरै धन्यवाद छ यो सुवर्ण अवसर दिनुभयो हाम्रो लागि चाहिँ। र अब हामी हाम्रा सम्पूर्ण ग्राहकहरूलाई चाहिँ आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। साथै हामीलाई यत्रो यो अवसर दिनुभएकोमा अन्नपूर्ण एफएम फ्यामिली सँगसँगै हाम्रो अब तपाईँ आदरणीय आर्जु विष्ट जुन हुनुहुन्छ, तपाईँले हामीलाई यस्तो धेरै बेला धेरै समय समयमा हामीलाई समय दिनुभएको छ, यसरी हाम्रो कुरा राख्ने टाइम दिनुभएको छ, तपाईँप्रति हामी एकदम धेरै आभारी छौँ।
अर्को श्रृङ्खलामा फेरि भेट्छौँ। आज मोबाइल मेलाकै बारेमा फेरि हामी 11-12 को समयमा केही साथीहरूसँग जोडिने प्रयास गर्नेछौँ। अरविन्दलाई पनि धेरै धेरै धन्यवाद। तपाईँका बाँकी पल सुखद रहून्। नमस्कार।
बाजेदेखि नातिसम्म पाइन मैले।